सक्सेसिभ रिडक्सन मेथडले हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न गइरहेका छौँ। सबभन्दा पहिला यो प्रब्लम छ है। अब यो ए र बी, ए यहाँ छ, तपाईँको बी यहाँ छ। ए र बी को बिचमा हामीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्ने छ। सबभन्दा पहिला यो ए र बी भनेको बुझौँ। एबाट करेन्ट यसरी छिर्छ र बीबाट निस्किन्छ भनेको यो मिनिङ हो। यसरी डिफ्रेन्ट ठाउँमा करेन्ट बाँडिन्छ। जङ्सनमा यहाँ पुगेपछि करेन्ट बाँडिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि जङ्सनमा करेन्ट बाँडिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी करेन्ट बाँडिँदै र जोडिँदै बीतिर जाने टेन्डेन्सी हुन्छ है। ल, अब यो दुईटा सर्किट हेर्नुहोस् त, यहाँबाट करेन्ट यसरी बाँडिएको छ। जङ्सनमा करेन्ट यदि बाँडिएर फेरि गएर जोडिन्छ, बाँडिएर मात्रै हुँदैन, बाँडिनु पनि पर्यो प्लस जोडिनु पनि पर्यो, यो दुइटै काम हुन्छ नि। त्यो कम्बिनेसन चाहिँ प्यारलल कम्बिनेसनमा हुन्छ र यो दुइटाको इक्विभ्यालेन्ट रेजिस्टेन्स हामीले प्यारललमा छ, त्यही भएर कति पायौँ, 2 ओम पायौँ। यसलाई हामीले R1 भन्यौँ, यसलाई हामीले R1 equals to 2 ohm लेखेर रिप्लेस गऱ्यौँ। अब फेरि हेर्नुहोस् त, यो दुईटा यहाँ जति करेन्ट बगेको हुन्छ यहाँ पनि त्यति नै करेन्ट बग्छ, त्यही भएर यो दुईटा चाहिँ केमा हुने भयो, सिरिजमा हुने भयो। यहाँ हामी सिरिजको फर्मुला लगाउँछौँ र यो दुईटाको इक्विभ्यालेन्ट रेजिस्टेन्स हाम्रो 12 ओम आयो। यो दुईटालाई हटाएर हामी 12 ओम लेख्छौँ। हेर्नुहोस् त, हामीले 12 ओम भनेर लेख्यौँ। अब फेरि यो दुईटा रेजिस्टेन्सहरू चाहिँ तपाईँले प्यारलमा देख्न सक्नुहुन्छ, त्यही भएर यसको चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स 6 ओम आयो। यो दुईटालाई हटाएर हामी 6 ओम लेख्छौँ। अब फेरि तपाईँहरूले यो दुईटा देख्न सक्नुहुन्छ, यो दुईटा चाहिँ फेरि सिरिजमा छ, 10 र 6 जोड्दाखेरि 16 ओम भयो। अब फेरि यो 16 ओम र 16 ओम तपाईँहरूले हेर्नुभयो भने प्यारलमा देख्नुहुन्छ, त्यही भएर इक्विभ्यालेन्ट रेजिस्टेन्स कति भयो, 8 ओम भयो। यसरी हामी सक्सेसिभ रिडक्सन मेथडले दिएको सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ 8 ओम रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यस्तै हाम्रो यो अर्को प्रब्लम छ। यस्तो खालको प्रब्लमहरू आउँदाखेरि तपाईँहरूले के ख्याल गर्नु पर्यो भने यो जुन तार हुन्छ, यो तारमा चाहिँ पोटेन्सियल ड्रप हुन त हुन्छ, नहुने होइन, हेर्नुहोस् होइन, तर हामीले हुँदैन भनेर मान्छौँ है। रेजिस्टेन्समा मात्रै पोटेन्सियल ड्रप हुन्छ, तारमा हुँदैन भनेर मान्छौँ हामीले। त्यही भएर यसरी यो सबै पोइन्टहरू चाहिँ यो ए भयो जति पनि तार जोडिएको छ, सबै पोइन्टहरू बी भयो जति पनि तार जोडिएको छ, यो सबै पोइन्टहरू चाहिँ तपाईँहरूको सी भयो जति पनि ठाउँ जोडिएको छ, यो यसरी एउटै पोटेन्सियलमा छन् भन्ने कुरा भयो। र हामीले इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि पोजिसन नबिगारिकन, जङ्सन नबिगारिकन हामीले बनाउन पाउँछौँ। यसको इक्विभ्यालेन्ट सर्किट हेरौँ है त। ऊ यो आर लिएर आउनुभयो, हेर्नु यो आर कस कसको बिचमा थियो भन्नुहोस् त। यो यहाँबाट गएको आर चाहिँ यो ए र कसको बिचमा छ, ए र सी को बिचमा छ। त्यही भएर तपाईँहरूले यहाँ के लेख्नुभयो, ए र सी भनेर लेख्नुभयो। त्यस्तै गरी यसलाई लिएर आउनुहोस्, यो यहाँबाट लग्नुभयो तपाईँहरूले, यहाँबाट लग्दाखेरि यो कुन कुनको बिचमा थियो हेर्नुहोस् त, एउटा सी को बिचमा थियो, अर्को तपाईँको यो बी को बिचमा थियो, सी र बी को बिचमा रहेछ यो भन्ने कुरा भयो। त्यस्तै तपाईँले यसलाई निकाल्नुहोस्, यसलाई निकाल्दाखेरि यो बी र सी को बिचमा थियो। त्यस्तै गरेर यसलाई निकाल्नुहोस् है, यो आयो यसरी भनेपछि अब सजिलो भयो सर्किट है। यो इक्विभ्यालेन्ट सर्किट ड्र गर्दाखेरि बिग्रिन हुँदैन, जस्ताको तस्तै रहनुपर्छ है। ल, अब यो दुईटा सर्किट हेर्नुहोस् त, यहाँबाट करेन्ट गयो, यता बाँडिन्छ, यहाँ जान्छ, फेरि यता र यता बाँडिन्छ, फेरि यहाँ गएर जोडिन्छ। भनेपछि यो दुईटा कम्बिनेसनहरू हामीले केमा देख्यौँ, प्यारलमा देख्यौँ। त्यही भएर इक्विभ्यालेन्ट रेजिस्टेन्स हाम्रो R/2 आयो। यसको यसलाई R/2 ले रिप्लेस गरौँ। अब यो दुईटा त तपाईँहरूले केमा देख्नुहुन्छ, सिरिजमा देख्नुहुन्छ सजिलै है। यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स आयो हाम्रो 3R/2, यसलाई 3R/2 ले रिप्लेस गरौँ। र यो दुईटा सर्किटहरू तपाईँहरूले क्लियरली अब केमा देख्नुहुन्छ, प्यारलमा देख्नुहुन्छ, किनभने यहाँबाट करेन्ट यसरी छिरेको हो, यहाँ र यहाँ बाँडियो, यहाँ गएर जोडियो, बाँडिन्छ र भेट पनि हुन्छ भने त्यो प्यारलल कम्बिनेसन हुन्छ। त्यो भएर इक्विभ्यालेन्ट रेजिस्टेन्स कति रहेछ भनेर थाहा पायौँ हामीले, 3R/5 रहेछ भनेर हामीले थाहा पायौँ। अब अर्को प्रब्लम हेरौँ। यहाँनिर एकदमै बुझ्नुपर्ने प्रब्लम छ। यहाँ हेर्नु त, यसको इक्विभ्यालेन्ट सर्किट हेरौँ। यी सबै पोइन्टहरू बी हुन्, सबै हामी डिस्कस गऱ्यौँ, तारमा पोटेन्सियल ड्रप हुँदैन। अब सबै तारहरू तपाईँहरूले कस कसको बिचमा देख्नुहुन्छ हेर्नु त, यो पनि ए र बीको बिचमा छ, यो तार पनि, यो रेजिस्टेन्स पनि ए र बीको बिचमा छ, यो रेजिस्टेन्स पनि ए र बीको बिचमा छ, यो रेजिस्टेन्स पनि ए र बीको बिचमा छ। सबै रेजिस्टेन्सहरू तपाईँहरूले कस कसको बिचमा देख्नु भएको छ? यो रेजिस्टेन्सहरू त कस कसको बिचमा छ भन्नुहोस् त।
ए र बीको बिचमा। त्यस्तै यसलाई लैजानुहोस्, यो पनि कस कसको बिचमा देख्यौँ हामीले? ए र बीकै बिचमा देख्यौँ। यसलाई लैजानुहोस्, यो पनि तपाईँहरूले ए र बीको बिचमा नै देख्नुभयो। यसलाई लैजानुहोस्, यो पनि तपाईँहरूले ए र बीको बिचमा नै देख्नुभयो। भनेपछि सबै रेजिस्टेन्सहरू ए र बीको बिचमा रहेछन्, होइन? भनेपछि अब त यो प्यारलल कम्बिनेसन भयो। यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुँदो रहेछ? R/4 हामीले निकाल्यौँ है। अब यो हेरौँ है, ल यो पोइन्टलाई सी भनौँ हामीले, सी भन्यौँ। अब all the resistances are between B and C। हेर्नु त, यो सबै रेजिस्टेन्सहरू चाहिँ बी र यो पुरै बी हो नि त, यो सबै बी हो नि, यो सबै बी हो हेर्नुहोस् त है। सबै यो रेजिस्टेन्स, यो रेजिस्टेन्स, यो रेजिस्टेन्स, सबै रेजिस्टेन्स तपाईँले बी र सीको बिचमा देख्नुभयो होइन। ल ड्र गरौँ, यहाँ बी र सी लेख्यौँ। बी र सीको बिचमा भएका सबै रेजिस्टेन्सलाई त्यहाँ ल्याएर राखौँ हामीले। यो पनि बी र सीको बिचमा, यो पनि बी र सीको बिचमा, बी र सीको बिचमा है। बाँकी रहेको यो चाहिँ ए र सीको बिचमा छ यो रेजिस्टेन्स, यसलाई ए र सीको बिचमा लगेर राखौँ, यो ए र सीको बिचमा भयो है। ल यो तपाईँको आर आर आर, यो तिनवटा चाहिँ प्रष्टैसँग हामी केमा देख्यौँ? प्यारलमा देख्यौँ। R/3 रहेछ है। यो रेजिस्टेन्सलाई हटाएर हामी R/3 लेखौँ, R/3 लेख्यौँ। अब यी दुईटा रेजिस्टेन्सहरू त अभियसली केमा छन्? सिरिजमा छन् है। भनेपछि इक्विभ्यालेन्ट रेजिस्टेन्स कति भयो हाम्रो? 4R/3 भयो। अर्को प्रब्लम, यो जाँचमा सोधिराख्ने प्रब्लम हो है। अब यी तारहरू हुन्, यी तारहरूलाई हामीले यताउति जता पनि तन्काउन मिल्छ है। अब यो तारलाई यसरी, यो जङ्सनलाई लिएर गएर हामीले यसरी राख्यौँ, यसलाई ल त्यहाँ राख्यौँ, यसलाई यता लगेर राख्यौँ है। जुन जहाँ छ त्यहीँ राख्ने हेर्नुहोस् है। त्यो बी र डीको बिचमा थियो, बी र डीकै बिचमा राख्यौँ। अब यो तार हो, यो हाम्रो बी र सीको बिचमा थियो, हामी बी र सीको बिचमा नै राख्दैछौँ, बी र सीको बिचमा है। ल बी र सीको बिचमा राख्यौँ। अब यो हाम्रो जुन रेजिस्टेन्स छ सी र डीको बिचमा थियो, यसलाई हामीले सी र डीकै बिचमा राख्यौँ हेर्नुहोस् त। ल हाम्रो सर्किट यस्तो भयो, यसलाई राम्रो गरी ड्र गऱ्यौँ भने यस्तो हुन्छ है। ल अब सबै रेजिस्टेन्सहरू यहाँ इक्वल छन्, यसलाई व्हिटस्टोन ब्रिज लाएर पनि गर्न मिल्छ डाइरेक्टली। हामी अर्को तरिकाले गर्छौँ, यहाँ गएर करेन्ट बाँडिन्छ हेर्नुहोस् त है। ल बाँडिएर गयो यसरी। ल अब potential drops at the two resistances are same है। तपाईँको यहाँ र यहाँ पोटेन्सियल ड्रप सेम हुन्छ, यो यहाँ देखाएको होइन, यो यहाँ हुनुपर्ने, ऊ यहाँनिर हो। पोटेन्सियल ड्रप सेम छ। त्यस्तै यहाँ र यहाँ पनि पोटेन्सियल ड्रप के छ? सेम छ। भनेपछि पोटेन्सियल ड्रप बी र डीको पोटेन्सियल ड्रप, पोटेन्सियल डिफरेन्स जिरो भयो। त्यही भएर बी र डीबाट कुनै पनि करेन्ट जाँदै जाँदैन है। यो हुनु र नहुनुको केही मिनिङ छैन। ल भनेपछि यस्तो भयो। अब प्रश्नसँग माथिको कम्बिनेसन, यो दुईटा कम्बिनेसन सिरिजमा भयो, यो दुईटा कम्बिनेसन पनि केमा भयो? सिरिजमा भयो है। ल यो 2R आयो, 2R आयो, भनेपछि हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स कति भयो? यति भयो है। ल अब यो हेरौँ, यसलाई पनि हामी सक्सेसिभ रिडक्सन मेथडले गर्छौँ। यो भनेको बुझ्नु पर्यो, एबाट करेन्ट छिर्ने हो, यहाँ जान्छ, यहाँ जान्छ, यता बाँडिन्छ, यता बाँडिन्छ, यता बाँडिन्छ, अनि यसरी करेन्ट गयो, यसरी गयो, यसरी गयो, यताबाट गएको करेन्ट यता गयो, यहाँ गएर जोडियो है। फेरि यो यता गयो, यता गयो, यताबाट गएको करेन्ट कता गएको छ? यता गएको छ, फेरि यहाँ गएर जोडियो, फेरि यो यता गयो, फेरि यो यता गयो, यताबाट गएको करेन्ट यता गएको छ। हेर्नुहोस्, सबैको टेन्डेन्सी बीतिर जाने हुन्छ। यो जोडिएर यता गयो है, यो यता आयो, यताबाट यता आएको छ, सबै करेन्ट एबाट निस्केर कहाँ गयो? बीमा गयो। भनेपछि जहाँ सेम करेन्ट बगिराखेको छ त्यो सिरिज कम्बिनेसन भयो, जहाँ डिभाइडेड मिट भएको छ त्यो प्यारलल भयो है। अब यो दुईटा हेर्नुहोस् त, यो दुईटालाई तपाईँले केमा देख्नुहुन्छ? यो दुईटा सिरिजमा छन् होइन, सेम बग्ने भयो नि त, 6 ओम भयो। अब हामीले यो दुईटालाई हटाएर यहाँ कति लिएर आएर राखौँ? 6 ओम लिएर आएर राखौँ। अब यो हेर्नु त, यो एबाट यताबाट छिर्यो करेन्ट, यता गयो, यता गयो, फेरि यता गयो, यता गयो, जोडियो, डिभाइड एन्ड मिट भएको छ होइन।
भनेपछि यो दुईटा तपाईँहरूले केमा देख्नुहुन्छ? प्यारलमा। यो दुईटालाई हटाएर हामी कति लेख्न पाउँछौँ? 3 ओम लेख्न पायौँ हामीले, 3 ओम लेखौँ है, 3 ओम लेख्यौँ। फेरि यो दुईटा हेर्नुहोस् त, फेरि सिरिजमा छ, सिरिजमा फेरि 6 ओम भयो, 6 ओम लिएर राखौँ हामीले त्यहाँनिर। अब फेरि यो दुईटा हामीले केमा देख्यौँ? प्यारलमा। फेरि कति ओम भयो? 3 ओम भयो। यसलाई हटाएर फेरि हामी कति लेखौँ? 3 ओम लेखौँ। अब फेरि यो दुईटा केमा देख्नुहुन्छ तपाईँहरूले? सिरिजमा देख्नुहुन्छ, सिरिजमा छ, कति ओम भयो? 6 ओम भयो, 6 ओम ल्याएर राख्नुहोस्। फेरि यो दुईटा केमा देख्नुहुन्छ तपाईँहरूले? प्यारलमा देख्नुहुन्छ। फेरि यसलाई हटाएर 3 ओम लेख्नुहोस्, 3 ओम लेख्नुभयो तपाईँहरूले। अब फेरि यो दुईटा केमा देख्नुहुन्छ भन्नु त? सिरिजमा होइन, सिरिजमा छन् भने 6 ओम भयो। अब 6 ओम भनेपछि यबाट करेन्ट यसरी गयो, यहाँ यो जङ्सनमा गएर बाँडिएर अलिकति यता गयो, अलिकति यता गयो, यताबाट यो आयो, यताबाट यो आयो, यहाँ आएर भेट भयो भने डिभाइड एन्ड मिट भनेपछि दुईटा केमा रहेछन्? प्यारलमा रहेछन्, दुईटा प्यारलमा रहेछन् भनेपछि हाम्रो फाइनल इक्विभ्यालेन्ट रेजिस्टेन्स कति आयो? 2 ओम आयो है।